पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ विश्व पर्वतारोहण महासङ्घको मानार्थ सदस्य र विगत 60 वर्षदेखि नेपाल पर्वतारोहणमै काम गरिराख्नु भएको र पर्यटन प्रवर्धनको क्षेत्रमा चाहिँ उहाँले अहोरात्र खटिराख्नु भएको र नेपालमा चाहिँ पर्यटन भित्राउनुपर्छ है भनेर 60 वर्षदेखि काम गर्दै योगदान पुर्याउँदै आउनुभएका विशिष्ट व्यक्तित्व आङ छिरिङ शेर्पा आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। आज हामी विशेषतः उहाँसँग पर्यटन प्रवर्धनका कुराकानी गर्नेछौँ र अलिकति उहाँका विगतका कुराकानी पनि गर्नेछौँ, सफलताका कुराकानी गर्नेछौँ र अलिकति सङ्घर्षको कथाहरूलाई पनि जस्ताको तस्तै दर्शकमाझ प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद।
के छ अहिले पछिल्लो समय, कसरी समय बितिरहेको छ?
अहिले पछिल्लो समय चाहिँ म अलिकति ज्यादा चाहिँ अब मैले यो पर्यटन क्षेत्रमा विशेष गरेर पर्वतीय पर्यटन क्षेत्रमा 60 वर्ष काम गरिसकेको छु। अनि अहिले चाहिँ अलिकति रिल्याक्स गरेर ज्यादा चाहिँ सोसियल काममा नै लागिराखेको छु।
हजुर, विगत 60 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ कि?
हजुर।
समय गएको पत्तै नहुँदो रहेछ है।
हजुर, समय बितेको पत्तै नहुने रहेछ। यो पर्यटन क्षेत्र भनेको एकदम आकर्षित क्षेत्र, किनभने पर्यटन क्षेत्रमा चाहिँ हामीले विभिन्न देशको मानिसहरूसँग चाहिँ घुलमिल हुन पाउने, विभिन्न क्षेत्रको विभिन्न देशको मानिसहरूसँग चाहिँ सांस्कृतिक आदान प्रदान गर्न सकिने, त्यसपछि चाहिँ अब विभिन्न पर्यटन प्रवर्धनको लागि विभिन्न देशमा चाहिँ भिजिट गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ एकदम आकर्षित चाहिँ मलाई लागेको छ।
ओके, जस्तो नेपालकै पनि आर्थिक उन्नतिको लागि तपाईँले अहोरात्र खटिराख्नु भएको छ विगतदेखि नै। आजसम्मको पनि इतिहास हेर्ने हो भने सम्भवतः धेरै सगरमाथा चढ्नको लागि चाहिँ तपाईँकै जुन संस्था रहेको छ त्यहाँ आएर चाहिँ धेरैले समन्वयन पनि गर्नुहुन्छ, धेरैले प्र्याक्टिस पनि गर्नुहुन्छ। त्यो भएको भएर एकदमै सफलतापूर्वक सगरमाथा चढ्नको लागि पनि तपाईँकै संस्थामा आएर धेरैजना व्यक्तित्वहरू पनि जोडिराख्नु भएको छ। आर्थिक उन्नति चाहिँ त्यति साह्रो राम्रो भएको छैन अहिले पछिल्लो समय होइन, जस्तो कोभिड भयो, त्योभन्दा पछि आर्थिक मन्दीका कुराकानीहरू आए, राजनीतिक उथलपुथलका कुराकानीहरू पनि आए। किन यो अलिकति नेपाल सरकारले यो पर्यटन क्षेत्रलाई चाहिँ अलिकति धेरै ध्यान नदिएको जस्तो आभास हुन्छ कि हुँदैन, तपाईँ लामो समयदेखि यही क्षेत्रमा काम गर्दै गर्दा?
अब यो पर्यटन क्षेत्र भनेको नेपाललाई समृद्ध बनाउने चाहिँ सबभन्दा सशक्त माध्यम नै पर्यटन क्षेत्र हो र पर्यटन क्षेत्रमा जति हामीले चाहिँ अपेक्षा गरेछ त्यो अनुसार चाहिँ हुन सकिरहेको छैन। नेपाल संसारको लागि चाहिँ सबभन्दा आकर्षित ठाउँ नै हो है। अब नेपालमा चाहिँ संसारको सबभन्दा उच्च हिमाल लगायत चाहिँ संसारको सबभन्दा सुन्दर हिमालहरू नेपालमै पर्छ र नेपालमा चाहिँ संसारको चाहिँ 14वटा चाहिँ 8000 मिटर हिमालहरू नेपालमै पर्छ। 14वटा है। 14वटा कसरी भन्दाखेरि कञ्चनजङ्घा म्यासिभमा चाहिँ 5वटा 8000 मिटर हिमालहरू पर्छ है। Kanchenjunga south, Kanchenjunga central, Kanchenjunga main, अनि त्यसपछि चाहिँ येलुङखाङ, येलुङखाङ वेस्ट भनेर 5वटा त 8000 मिटरभन्दा अग्लो हिमाल पर्छ कञ्चनजङ्घा म्यासिभमा। त्यसपछि मकालुले 6 भयो। अनि त्यसपछि लोसे म्यासिभमा चाहिँ 3वटा 8000 मिटर हिमालहरू पर्छ। लोसे स्यार, लोसे मिडल, लोसे मेन भयो, 9वटा भयो होइन। सगरमाथाले 10, त्यसपछि छोयुले 11, मनासुलुले 12, अन्नपूर्णले 13, धौलागिरीले 14।
अब हामीले चाहिँ यो 14वटा 8000 मिटर हिमालहरू चाहिँ नेपालमा पर्छ है, योलाई चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुनुपर्छ भनेर धेरै अगाडिदेखि चाहिँ क्याम्पेन चलाइराखेको छ। किनभने हामीले चाहिँ नेपालमा 14वटा 8000 मिटर हिमाल छ भन्दाखेरि यो चाहिँ एउटा हाम्रो लागि चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ एउटा ठुलो टुल्सको रूपमा चाहिँ पुँजीको रूपमा चाहिँ हामीले प्रवर्धन गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा नेपाल अब हिमाल पहाडै पहाडले बनेको देश हो। त्यसैले चाहिँ यो विशेष गरेर पर्वतारोहण र ट्रेकिङ नै नेपालको चाहिँ एज ए समग्रमा चाहिँ समृद्धि ल्याउने माध्यम भनेको पर्वतारोहण र ट्रेकिङ नै हो।
जस्तो नेपाल सरकारको चाहिँ त्यति राम्रो ध्यान नभएको जस्तो आभास हुन्छ कि हुँदैन तपाईँलाई? जस्तो तपाईँ लगायत धेरै व्यक्तित्वहरू चाहिँ पर्वतारोहणसँग जोडिनु पनि भएको छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने नेपालमा चाहिँ एकदमै धेरै सम्भावना छ, नेपालको युथहरू चाहिँ विदेश किन जानु पर्यो भनेर तपाईँहरू विगत 60 वर्षदेखि यही क्षेत्रको लागि निरन्तर काम गर्दै गर्दाखेरि नेपाल सरकारले चाहिँ पर्यटन भित्राउने काममा चाहिँ अलिकति ढिलासुस्ती गरेको अथवा ध्यान नदिएको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई नेपाल सरकारले चाहिँ यो पर्यटन क्षेत्रलाई त्यति ध्यान दिएको छैन। हामीले चाहिँ धेरै अगाडिदेखि चाहिँ पर्यटन क्षेत्रलाई उद्योगको रूपमा चाहिँ मान्यता दिनुपर्छ है भनेर चाहिँ हामीले धेरै अगाडिदेखि माग गर्दै आएको हो। अहिलेसम्म चाहिँ हाम्रो मागलाई चाहिँ सुनवाई भएको पनि छैन। र अर्को कुरो चाहिँ अब पर्यटनको लागि पनि पूर्वाधार चाहिन्छ है। पर्यटकहरूले उसको आफ्नो गन्तव्य चुज गर्नुभन्दा अगाडि, गन्तव्य छान्नुभन्दा अगाडि उसले धेरै कुराहरू सोचेर मात्रै आएको हुन्छ। अब उसले चाहिँ त्यो ऊ जाने गन्तव्यमा चल्ने चाहिँ प्लेनहरू कस्तो कन्डिसनको हो, त्यहाँ को एयरपोर्टको कन्डिसन कस्तो हो, यदि गाडीमा जानु पर्यो भने गाडीको कन्डिसन कस्तो हो, बाटोको कन्डिसन कस्तो हो, त्यसपछि त्यो ठाउँमा पुगेपछि चाहिँ यदि दुर्घटना भयो भने चाहिँ तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, यदि चाहिँ बिरामी पऱ्यो भने त्यहाँ चाहिँ औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, त्यहाँको चाहिँ हावा पानी कस्तो हो, सरसफाइ कस्तो हो आदि इत्यादि कुराहरू सोचेको हुन्छ। अब तपाईँलाई थाहा छँदैछ है, हाम्रो चाहिँ पहाडी बाटोहरू इभेन चाहिँ कति ठाउँमा त टुरिस्टले नै गाडी धकेल्नु पर्ने स्थिति छ होइन। अनि अर्को कुरो चाहिँ अहिलेको मानिसहरूलाई चाहिँ थोरै समयमा धेरै घुम्ने चाहिँ, किनभने अहिलेको मान्छेहरूलाई चाहिँ समयको अभाव भएकोले थोरै समयमा धेरै घुम्ने चाहिँ उहाँहरूको इच्छा हुन्छ। त्यसैले चाहिँ अब हाम्रो बाटोघाटो, त्यसपछि चाहिँ हाम्रो चाहिँ इभन एयरपोर्टहरूको कन्डिसन आदि इत्यादिले गर्दाखेरि पर्यटकहरू अलिकति हिचकिचाउने,
जस्तो सर हजुरले गर्नुभएको काम
यति उत्कृष्ट गन्तव्य भए पनि हिचकिचाउने। अनि अर्को कुरो चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको यदि चाहिँ हामीले दिगो पर्यटन विकासको परिकल्पना गर्ने हो भने हाम्रो ध्वजवाहक राष्ट्रिय एयरलाइन्स नेपाल एयरलाइन्स चाहिँ मजबुत हुनुपर्छ। यदि चाहिँ नेपाल एयरलाइन्ससँग अहिले 15वटा वाइड बडी हुने हो भने अहिले हामी कहाँ चाहिँ 40-50 लाख टुरिस्ट आएको हुन्थ्यो है। नेपालको लागि 40-50 लाख टुरिस्ट भनेको त्यति ऊ होइन। हामीले चाहिँ हामी धेरै टाढा जानु पर्दैन, जस हाम्रो चाहिँ सीमा पारेको टिबेटको कुरा गर्दाखेरि 2006मा चाहिँ टिबेटमा 3,60,000 टुरिस्ट पनि आएन है। अनि 2019मा टिबेटमा 1 करोड 17 लाख टुरिस्ट आयो। किन भन्दाखेरि चाहिँ नि पूर्वाधारको चाहिँ नि व्यापक विकास भयो। त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ पर्यटन नीतिहरूमा चाहिँ व्यापक सुधार गरे। उहाँहरूले चाहिँ नि त्यो पर्यटन नीति चाहिँ नि पर्यटक मैत्री बनाए, समुदाय मैत्री बनाए, व्यावसायिक मैत्री बनाए, श्रमिक मैत्री बनाए है। त्यसले गर्दाखेरि चाहिँ नि हेर्नुहोस् न, 10-12 वर्षको अन्तरालमा कहाँको 3,60,000, कहाँको चाहिँ नि 1 करोड 17 लाख है। यो चाहिँ नि नीति नियमले पनि धेरै असर पार्ने हो।
जस्तो सर, हजुरले पर्यटन प्रवर्धनको क्षेत्रमा यत्रो लामो समयदेखि काम गर्दै गर्दाखेरि हजुरलाई विश्वले चिनेको छ कि, तर तपाईँले गर्नुभएको कामको मूल्याङ्कन चाहिँ नेपाल सरकारले गर्न नसकेको आभास हुन्छ कि हुँदैन?
अब हाम्रो दुर्भाग्य के भने हाम्रो सरकार कहिले पनि स्टेबल भएन कि, जहिले पनि अब मन्त्रीहरू 6-7 महिनामा चेन्ज हुने, सचिव 6-7 महिनामा चेन्ज हुने, अब त्यहाँको चाहिँ विभागको डिजीहरू 6-7 महिनामा चेन्ज हुने है। उहाँहरूले चाहिँ 6-7 महिनामा त्यो राम्रोसँग बुझ्न पनि पाएको हुँदैन। अनि त्यसपछि उहाँहरू चाहिँ चेन्ज भइसकेपछि अर्को नौलो मान्छे आउँछ, अनि उसलाई सिक्नलाई नै फेरि समय लाग्छ। जब उसले अलिअलि जानेको हुन्छ त्यतिखेर चाहिँ चट्टै चेन्ज हुन्छ। अर्को नेपालमा चाहिँ यो प्रशासनिक सुधार हुन नसकेको कारण चाहिँ के भने म 60 वर्षदेखि चाहिँ यो पेसामा चाहिँ आबद्ध छु है। अझै पनि म चाहिँ यो सेक्टरको विद्यार्थी ठान्छु है। अझै पनि म स्टडी गर्छु, अध्ययन अनुसन्धान गर्छु, ऊ गर्छु, हामीले विज्ञ ठानेछ। तर नेपालमा चाहिँ कस्तो भन्दाखेरि त्यो पद नै विज्ञ हुने के। अनि अब त्यो अब जस्तो चाहिँ भनौँ न, मैले खालि उदाहरणको रूपमा अब मन्त्री चाहिँ एक वर्ष आए, एक वर्ष चाहिँ त्यो पदमा बस्यो भने मन्त्री त विज्ञ भयो है।
हजुर हजुर।
सचिव एक वर्ष बस्यो भने ऊ विज्ञ भयो, डाइरेक्टर जेनरल एक वर्ष बस्यो भने ऊ विज्ञ भयो। अनि अरू विज्ञहरूको चाहिँ सल्लाह सुझाव लियो भने चाहिँ उसको मान मर्यादा पो घट्छ कि भन्ने चाहिँ सोच लिएको हुन्छ। अनि त्यसले गर्दाखेरि आफूले पनि जानेको छैन, अरू विज्ञहरूबाट पनि सल्लाह सुझाव लिएको छैन भने के गर्न सक्छ? यो एउटा ठुलो समस्याको रूपमा चाहिँ आइराखेको, नेपालको प्रशासनमा यो एउटा ठुलो समस्याको रूपमा आइराखेको छ।
ओके, जस्तो अब यति सफल व्यक्तिको अलिकति पारिवारिक पृष्ठभूमि त हामीले जान्नै पर्छ, दर्शक श्रोताहरूले पनि जान्न चाहिँ पनि राख्नु भएको छ। तपाईँको जन्म सगरमाथाको फेदीमै भयो होइन, कसरी सम्झिनुहुन्छ बाल्य अवस्था, परिवारको त्यो माहौल आज कसरी व्यतीत गर्नुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ एउटा ऐतिहासिक यो पर्वतारोहणमा चाहिँ ऐतिहासिक नै कायम गरेछ। किनभने 1920s 1924मा चाहिँ त्यतिखेर नेपाल साइडबाट हाम्रो हिमालहरू खोलेको थिएन, टिबेट साइडबाट खोलेको थियो। त्यतिखेर चाहिँ टिबेटमा चाहिँ टिबेट साइडबाट सगरमाथा चढ्न गएको थियो। इभन 1924मा चाहिँ इर्विन र जोर्ज म्यालोरीले चाहिँ टिबेट साइडबाट चढ्यो कि भन्ने चाहिँ अनुमान चाहिँ लगाएछ। किनभने उहाँहरू चाहिँ एकदम लास्ट क्याम्पबाट माथि सगरमाथाको टुप्पोमा 100 वर्ष अगाडि, 100 वर्ष अगाडि, आजभन्दा ठक्कै 100 वर्ष अगाडि चाहिँ त्यो माथि सगरमाथाको चाहिँ लास्ट क्याम्पबाट माथि गइराखेको थियो है।
जस्तो बाल्य अवस्था चाहिँ
त्यहाँबाट चाहिँ सगरमाथाको टुप्पो 200 मिटर मात्रै बाँकी थियो। तर सडनली चाहिँ वेदर चेन्ज भएर चाहिँ बादल र हुरी बतास आएर चाहिँ उहाँहरू त्यसपछि हराएको, अहिलेसम्म उहाँहरूको बडी चाहिँ थाहा पायो होइन।
हजुर,
1999मा उहाँहरूको चाहिँ बडी चाहिँ पायो, तर क्यामेरा चाहिँ पाएन। यदि क्यामेरा पाएको भए चाहिँ सायद उहाँहरूले चढ्यो कि चढेन भन्ने चाहिँ प्रमाण चाहिँ हुन्थ्यो होइन, आजभन्दा 100 वर्ष अगाडि।
100 वर्ष अगाडि।
तर क्यामेरा चाहिँ पाउन सकेन, त्यसैले चाहिँ त्यो एउटा चाहिँ मिस्ट्री नै रह्यो। त्यतिखेरदेखि नै मेरो चाहिँ बाजे बराजुहरू चाहिँ त्यहाँ त्यो एक्सपिडिसनमा इन्भल्भ थियो है। त्यतिखेर टिबेट साइडबाट चढे पनि त्यहाँ सहयोगी शेर्पाहरू चाहिँ नेपाल साइडबाटै जान्थ्यो र त्यहाँ चाहिँ मेरो बराजु पनि त्यो एक्सपिडिसन टिमको one of the leading मेरो भराजु पर्ने चाहिँ one of the leading Sherpa नै थियो। त्यहाँदेखि नै हाम्रो चाहिँ नै परम्परा बस्यो भनौँ न यो सगरमाथाको केसमा। अब मेरो बाजेले चाहिँ चढ्नु भएन, तर मेरो बुवा चाहिँ तेन्जिङ नोर्गे शेर्पा, जसले चाहिँ सर एडमन्ड हिलरीसँग सगरमाथा चढेको थियो। तेन्जिङ नोर्गे हाम्रै गाउँमा बस्थ्यो र मेरो बुवाको चाहिँ एकदम मिल्ने साथी थियो। त्यसैले चाहिँ मेरो बुवा अब जतिखेर नेपाल साइडबाट नेपालको हिमालहरू खोलिएको थियो त्यहाँदेखि नै इन्भल्भ भयो है। त्यो पछि मैले त्यसलाई कन्टिन्युटी गरेँ। अब अहिले मेरो छोराहरूले चाहिँ नै चढिराखेको छ। अब हुन त मैले चाहिँ नै 8000 मिटर हिमालहरू समेत चाहिँ म सगरमाथामा 8000 मिटरसम्म पुगेछु साउथ पोल भन्ने।
हजुर।
अनि त्यस्तै धौलागिरीमा चाहिँ नै 8150 मिटर पुगेको थिएँ, 17 मिटर पुगेको थिएन। हावा हुरी 81 चलेपछि हामी चाहिँ 17 मिटर मात्रै समिट पुग्न 17 मिटर मात्रै बाँकी छ भनेर चाहिँ ऊ गरेको थिएँ। तर हामीसँग जाने चाहिँ नि विदेशीहरू डरायो होइन। उहाँहरूले चाहिँ के भन्यो भने होइन, यो हुरी बतासले चाहिँ हाम्रो ज्यान नै लिन सक्छ, हाम्रो ज्यान छ भने फेरि पछि आउन सक्छ, जाउँ भनेर हामी फर्क्यौँ है। त्यसैले चाहिँ अनि हजुर
जस्तो सर बाल्य अवस्था चाहिँ कस्तो थियो? बाल्य अवस्था जस्तो बुवाआमाको हुर्काई होइन, त्यो सगरमाथाको फेदीमा तपाईँको जन्म भएको थियो होइन, कुनै बेला त त्यो ठाउँ छ र भन्ने खालको त्यो अवस्थाबाट गुज्रिनु भएको हो नि त, त्यो भएको भएर कस्तो थियो बालापन, कस्तो थियो?
हजुर हजुर हजुर। अब म चाहिँ नि सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले चाहिँ नि सगरमाथा 1953 मे 29 मा चढेको ठक्कै 6 महिनापछि सगरमाथाकै फेदीमा चाहिँ मैले मेरो जन्म भएको है। अनि अब त्यतिखेर हामी कहाँ चाहिँ नि स्कुलहरू थिएन होइन। अनि त्यसपछि चाहिँ नि म त्यसै 4-5 वर्षको थियो होला। अब त्यतिखेर चाहिँ नि हाम्रो अब टुरिज्म थिएन, हाम्रो पेसा नै अब गाई बस्तु याकहरू चराउने अनि त्यसपछि चाहिँ नि खेतीपाती नै मेन ऊ थियो। अनि त्यसपछि टिबेटसँग चाहिँ नि व्यापार गर्ने चाहिँ नि परम्परा थियो होइन। अनि म चाहिँ नि गोठमा गोठालो जान्थेँ होइन। अनि मेरो विचारमा 5 वर्ष जस्तो म 5 वर्षको थिएँ त्यतिखेर चाहिँ नि हाम्रो गोठ चाहिँ मोङ भन्ने ठाउँमा लगेको थियो।
ए हजुर,
अनि त्यसपछि चरण चाहिँ झन्डै 5000 मिटरमा लानुपर्छ त्यो भेडा, हजुर भेडा अनि याकहरू त्यो।
याकलाई? ओहो,
अनि त्यहाँ चाहिँ मलाई अहिले सम्झिँदाखेरि मेरो विचारमा मलाई लेक लागेको हुनुपर्छ होइन।
ए हजुर,
म चाहिँ हराएछ बेलुका।
ए
अनि त्यसपछि राति 2-3 बजेतिर चाहिँ म बिउजेँ। यसो हेर्दाखेरि त गोठबाट चाहिँ त्यस्तै 1 किलोमिटर जसो टाढामा चाहिँ ओढरभित्र पो रहेछ होइन। अनि त्यसपछि मेरो आमा बुवाहरूले चाहिँ नै बेलुका 6 बजेदेखि नै सबै सर्च गरेको रहेछ, खोजी नीति गरेको रहेछ, त्यहाँको गोठालोहरू त्यहाँ सबैतिर खोजी नीति गरेको रहेछ। अनि त्यतिखेर त हामी कहाँ त फ्ल्यास लाइटहरू यो चाहिँ नै ऊहरू थिएन, खालि चाहिँ नै सुकेको निगालो अनि त्यसपछि सल्लाहको धियालोले मात्रै चाहिँ नै बत्ती बाल्ने चाहिँ नै ऊ थियो होइन। अनि त्यसपछि उहाँले खोजी नीति गरेछ। अनि राति 3 बजे म बिउजेपछि अनि मैले चाहिँ नै मेरो गोठ चाहिँ त्यहाँबाट तल 1 किलोमिटर जस्तो टाढा थियो। अनि त्यहाँ बत्ती बलिराखेको देखेको थिएँ। अनि टाइम टु टाइम मेरो आमा बुवाहरू दिदीहरूले चाहिँ मलाई बोलाइराखेको थियो है। अनि मैले पनि उहाँहरूलाई एन्सर दिएँ। अनि त्यसपछि उहाँहरू मलाई लिन आउनुभयो त्यो अर्डरमा।
त्यसपछि अब कति मान्छेले भने मलाई चाहिँ भूतले लगेको, कतिले भने मलाई चाहिँ अब त्यो अरू येटीले लगेको, अरू अब विभिन्न तर्कहरू उ गरे। तर म चाहिँ एकदम बिरामी भएँ होइन।
जस्तो हजुरले यतिको कुरा निकालिहाल्नु भयो होइन, जस्तो हिमाली क्षेत्रमा चाहिँ यति आउँछ रे भन्ने कथा चाहिँ हामीले सुन्नमा आएका थियौँ कि के हो खास यतिको कथा चाहिँ?
हजुर, हो, हिमाली क्षेत्रमा चाहिँ एक किसिमको मिस्टिरियस क्रिचर चाहिँ छ है। अब त्यो चाहिँ यति नै हो कि होइन, अब अहिलेसम्म चाहिँ प्रमाणित भएको चाहिँ छैन, तर एक किसिमको चाहिँ मिस्टिरियस क्रिचर चाहिँ छ।
छैन।
अब मलाई जहाँसम्म लाग्छ अब पोलर बियर भन्ने जस्तै चाहिँ हिमाली भालु पनि हुन सक्छ, तर अहिलेसम्म चाहिँ त्यो प्रुभ भएको छैन। अनि त्यसपछि म एकदम बिरामी भएपछि अनि मेरो गाउँको छेउमै चाहिँ एउटा ठुलो लामा खरे रिम्पोछे भन्ने चाहिँ टिबेटबाट आएर उहाँले गुम्बा बनाएर त्यहाँ चाहिँ यो ठावा मङ्क र नन्सहरूको चाहिँ ठुलो बस्ती बसाल्नु भएको थियो। अनि मेरो आमा बुवाले मलाई घोडामा लगेर चाहिँ त्यो लामा कहाँ देखाउनु भयो। अनि लामाले चाहिँ यसो यसो चामलहरू छर्काएर चाहिँ यसो यसो उ गरे। अनि लामाले के भन्नु भएछ भने, अब म त त्यति सम्झना भएन, तर लामाले के भन्नुभएछ भने मेरो आमा बुवालाई, यो बच्चा चाहिँ 6 महिनासम्म यसको खड्को छ, 6 महिनाभित्र यो मरेन भने चाहिँ यो बच्चा फ्युचरमा गएर चाहिँ ठुलो मान्छे बन्छ है, यो बच्चालाई पढाउनु पर्छ भन्ने चाहिँ नि त्यो लामाले भन्नुभएछ। अनि त्यसपछि अब त्यतिखेर त हाम्रोमा त त्यहाँ टिचरहरू यताउता स्कुलहरू केही पनि थिएन। अनि मेरो बुवा चाहिँ टिबेट गइरहनुहुन्थ्यो है। अनि मेरो बुवाले चाहिँ नि 4 जना लामाहरू टिबेटबाट लिएर आएर हाम्रै गाउँको छेउमा चाहिँ नि एउटा घर लिएर चाहिँ अब म मात्रै होइन गाउँको बच्चाहरू पनि पहिलोचोटि चाहिँ टिबेटन अक्षरहरू पढाउन थाल्यो। तर पछि चाहिँ म चाहिँ मेरो बजु र बाजे चाहिँ नै बाजे पर्ने उहाँहरू चाहिँ ट्याङपोचेमा बस्नुहुन्थ्यो। अनि म चाहिँ ट्याङपोचे गुम्बामा पनि गएँ र मैले चाहिँ यो भोट भाषाको चाहिँ 2-3 वर्ष पढेँ। त्यसपछि जतिखेर हजुर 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 त्यो पनि एउटा हो।
सायद त्यसैको प्रभाव होला होइन, अहिले तपाईँ गुम्बाहरूमा गएर सहयोग गरिराख्नु भएको छ, जहाँ चाहिँ अब सहज ठाउँमा जो कोही पनि जानुहुन्छ होइन, तर तपाईँ त हेलिकप्टर नै च्याटर गरेर जुन ठाउँमा चाहिँ एकदमै गरिब विपन्न वर्गका बच्चाहरू पढ्नुहुन्छ गुम्बामा, त्यस्तो ठाउँमा गएर सहयोग गर्नुको पछाडिको रिजन चाहिँ सायद त्यही पनि जोडिएको होला होइन?
हजुर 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 म मेरो चाहिँ अब म सानोमा गुम्बामा पनि बसेकोले मेरो चाहिँ डिपली कनेक्सन चाहिँ गुम्बाप्रति पनि भयो, धर्मप्रति पनि भयो।
हो हो।
म चाहिँ बाहिर पनि बुद्धिज्म बारेमा चाहिँ बाहिरको युनिभर्सिटीहरूमा पनि म टक दिन्छु। हजुर
ओके, जस्तो शेर्पाहरू एकदमै बलवान हुन्छन्, बुद्धिमान हुन्छन्, एकदमै धेरै साहसी हुन्छन् भनेर भन्छन् होइन, त्यो कतिको फिल हुन्छ?
हजुर। अब शेर्पाहरू विशेष गरेर हिमाल चढ्न चाहिँ तगडा हुन्छ है।
हो हो हो।
उनीहरू चाहिँ कस्तो भन्दाखेरि शेर्पाहरू जति जति माथि गयो त्यति त्यति फुर्तिलो हुन्छ है। जति तल तलतिर आयो त्यति चाहिँ अलिकति हजुर लोसे हुन्छ।
निराश हुन्छन्।
त्यही भएर चाहिँ शेर्पाहरूको लङ्स नै अलि अरूको लङ्सभन्दा अलि फरकै हुन्छ।
ओके, जस्तो तपाईँले पनि एक दुईचोटि ट्राई गर्नुभयो सगरमाथा चढ्नको लागि, बिचमै केही रिजन भएर तपाईँ फर्किनुभयो होइन, अब धेरैले एकदम धेरै नाम राख्नु भएको छ शेर्पा समुदायबाटै, अब फेरि पनि सगरमाथा चढौँ भन्ने त्यो उत्साह चाहिँ छ कि छैन मनमा?
हजुर हजुर। अब मैले चाहिँ धेरैलाई सगरमाथा लगायत चाहिँ धेरै हिमालहरू चढाएँ है।
हो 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 हो।
अब मलाई चाहिँ अब मेरो छोराहरूले चढ्न सुरु गरेछ, त्यसैले चाहिँ अब मलाई चाहिँ हिमाल चढौँ चढौँ चाहिँ होइन, तर चाहिँ प्रवर्धन चाहिँ गर्नुपर्छ।
हजुर।
किनभने हामीले चाहिँ अब धेरै अनुभवहरू बटुल्यौँ, त्यो अनुभव चाहिँ अरू यङ्गर जेनेरेसनलाई पनि ट्रान्सफर गर्नुपर्छ भन्ने चाहिँ सोचाइ छ।
ओके, हिमाल चढ्न चाहनेहरूले चाहिँ के कुराको ज्ञान चाहिँ राख्नु पर्दो रहेछ?
हिमाल चढ्नलाई चाहिँ सञ्चालन गर्ने भनेको चाहिँ सजिलो काम होइन, यो चाहिँ एकदम सेन्सिटिभ कुरा हो।
होइन।
किनभने विदेशी पर्वतारोहीहरूको ज्यान चाहिँ हाम्रो पर्वतारोहीहरूको हातकेलामा हुन्छ।
हो हो।
उसले अलिकति मिस्टेक गर्न साथ अरूको ज्यान जाने हो। त्यसैले चाहिँ हामीले हिमाल अर्गनाइज गर्दाखेरि धेरै कुराको चाहिँ ख्याल राख्नुपर्छ। अब जसो भनौँ न, क्याम्प लगाउँदाखेरि चाहिँ त्यो क्याम्प लगाएको ठाउँ चाहिँ भाँसेर जाने हो कि अथवा चाहिँ त्यो माथिबाट ढुङ्गा खस्न सम्भव छ कि, एभेलेन्स आउने सम्भव छ कि, आइस खस्ने सम्भव छ कि, अथवा त्योभन्दा मुनिबाट चाहिँ एभेलेन्स आएर चाहिँ त्यो क्याम्प नै ध्वस्त हुने हो कि, त्यो कुराहरू धेरै ख्याल राख्नुपर्छ। हामीले चाहिँ उनीहरू चढ्न जाने बाटोमा चाहिँ कहाँ क्राबस पर्छ होइन, कहाँ चाहिँ माथिबाट ढुङ्गा एभेलेन्स आउने सम्भावना हुन्छ, हामीले टाइमिङ पनि मेन्टेन गर्नुपर्छ। सबै कुरा जानकार राख्नुपर्छ। र अब हामीले चाहिँ यो आरोहीहरूलाई जानुभन्दा अगाडि सबै ब्रिफिङ गर्छु, अनि फर्केर आएर चाहिँ हामीले ब्रिफ गरे अनुसार चाहिँ त्यो ठिक छ कि छैन, के करेक्सन गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै कुराहरू अध्ययन अनुसन्धान गरेर मात्रै हामीले चाहिँ एक्सपिडिसनहरू अपरेट गर्छौँ।
जस्तो कति दिनमा सम्भव हुन्छ सगरमाथाको टुप्पामा गएर फर्किनको लागि?
अब सगरमाथा धेरै पहिला पहिला त 2.5 महिना 3 महिना पनि लाग्थ्यो है, तर अहिले चाहिँ अलिकति सजिलो भएको छ।
ओहो।
अहिले अब धेरै टिमहरू आउँछ, अनि बाटो पनि अब शेर्पाहरूले चाहिँ आइसफल बाटो बनाउँछ। यो एसपिसिसी भनेर चाहिँ सगरमाथा पोल्युसन कन्ट्रोलले चाहिँ आइसफल बाटो बनाउँछ र क्याम्प 2 देखि माथि समिटसम्म चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसनले चाहिँ ढोरी टाङ्छ। त्यसले गर्दाखेरि अलिकति सजिलो भएकोले चाहिँ अहिले 1.5 महिना 2 महिनाभित्र चाहिँ सगरमाथा चढिसक्छ।
ओके, यति धेरै साहसी यो काम अथवा अलिकति आफ्नै एमको लागि पनि, जस्तो नेपालीहरूलाई चाहिँ सगरमाथा चढाउन अलिकति गाह्रो सजिलो छ कि विदेशीहरूलाई चाहिँ अलिकति गाह्रो छ, के छ?
हजुर। अब विदेशी अब नेपालीहरूको लागि चाहिँ त्यो समस्या होइन है, हामी त अब यही एडाप्ट भएको त्यो भएर, तर विदेशीहरूको लागि अलिकति गाह्रो हो। अब यो हिमाल चढ्ने पनि अब विदेशीहरूको लागि चाहिँ नै उसको चाहिँ एउटा प्लेजरको लागि, एउटा चाहिँ स्वास्थ्य तन्दुरुस्त राख्नको लागि, अलिकति चाहिँ लिजरको लागि चाहिँ उनीहरू चढ्छ भने हाम्रो त हातमुख झोर्नलाई नै हो, त्यो चाहिँ डिफ्रेन्स छ।
हो हो हो।
अनि कतिपय चाहिँ विदेशीहरूले चाहिँ कमर्सियल एक्सपिडिसनले चाहिँ हाम्रो ट्रेडिसनल एक्सपिडिसनको चाहिँ स्पिरिट नै खत्तम गर्यो भनेर भन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ ट्रेडिसनल एक्सपिडिसनले चाहिँ त्यति धेरै हाम्रो जनशक्ति खपत हुँदैन, कमर्सियल एक्सपिडिसनले नै खपत हुने हो। सगरमाथा एकजना मान्छे चढ्न आयो भने 26 जनाले डाइरेक्ट जब पाउँछ, 26 जनाले।
ओहो।
अब उसको चाहिँ सम्पूर्ण खानेकुरो चाहिँ सम्पूर्ण खानेकुरो, त्यसपछि चाहिँ इक्विपमेन्ट बोकेर बेस क्याम्प लानु पर्यो होइन, भरिया चाहिँ थुप्रो चाहिन्छ। अनि फेरि त्यो एक्सपिडिसन सकेपछि फेरि भरियाहरूले नै त्यो चाहिँ अब प्लेन कहाँ आउँछ अथवा चाहिँ रोड हेड कहाँ हो त्यहाँसम्म ल्याउनु पर्यो होइन। अनि त्यसपछि चाहिँ अब उनीहरूसँग चढ्ने चाहिँ सहयोगी गाइडहरू लान्छ, कुक लान्छ, एसिस्टेन्ट गाइड लान्छ, किचन बोयहरू लान्छ। त्यसैले चाहिँ सगरमाथा एकजना विदेशी चढ्न आयो भने एभरेजमा अब कसैले 26 जनाभन्दा पनि ज्यादा लान्छ, तर युजली चाहिँ नि एभरेजमा 26 जनाले जब पाउँछ है।
ओके, कतिको प्राउड फिल लाग्छ यस्तो काम गर्न पाउँदाखेरि हजुरलाई चाहिँ विशेष गरी?
अनि अब मलाई चाहिँ अब यो पेसा चाहिँ मलाई एकदम आकर्षित लाग्छ होइन। अनि अब उनीहरूको पुरा डिपेन्ड चाहिँ हामी माथि गरेर आएको हुन्छ। अब हामीले त्यो अनुसार चाहिँ नि उहाँहरूको लक्ष्यलाई परिपूर्ति त गर्न परिहाल्यो होइन। अब नेपालको भविष्य भनेको पर्यटन नै हो। अरू अरू सेक्टरमा हामीले चाहिँ कम्पिट गर्न सक्दैन। हाम्रो छिमेकी देशमा चाहिँ नि करोडको प्रडक्ट बनायो भने चाइना इन्डियामा तुरुन्तै खपत हुन्छ। हाम्रो यहाँ चाहिँ नि 5 लाख प्रडक्ट बनायो भने, प्रडक्ट प्रड्युस गर्यो भने त्यो खपत हुन गाह्रो पर्छ, किनभने हाम्रो त पपुलेसन थोरै छ। तर हाम्रो लागि चाहिँ एउटा ठुलो बर्डन, ठुलो चाहिँ वरदान चाहिँ के भने हाम्रो दुई देशमा चाहिँ झन्डै 3 अरबको जनसङ्ख्या छ है। त्यसबाट चाहिँ हामीले चाहिँ फाइदा लिन चाहिँ सक्नु पर्यो। अहिले चाहिँ अब चाइना र इन्डियाको इकोनोमी एकदम बुमिङ भइराखेको छ, त्यसबाट फाइदा लिनु पर्यो।
ओके, यो विषयमा पर्यटन मन्त्री सुदन किराँतीज्यूको अलिकति ध्यान नभएको हो कि अथवा तपाईँहरूको सहकार्य कस्तो छ?
अब मैले अघि नै भने नि, हाम्रो मन्त्री प्रशासकहरू त्यहाँ चाहिँ 1-1.5 वर्ष बस्यो भने उहाँहरू आफै विज्ञ, अनि अरूको त सल्लाह लिन चाहन्न है। अनि त्यसपछि अरूको सल्लाह लियो भने उहाँहरूको मान मर्दन नै गर्ने जस्तो चाहिँ ऊ गर्छ। अब त्यसले गर्दाखेरि पनि यो चाहिँ धेरै सुधार चाहिँ हुन नसकेको कारण चाहिँ त्यो पनि हो।
ओके, अहिलेसम्म कतिवटा जति देश घुम्नुभयो होला ठ्याक्कै टोटल्ली?
मैले चाहिँ 100वटा भन्दा ज्यादा भयो होला।
100वटा भन्दा ज्यादा भयो होला
हजुर हजुर। अब हाम्रो चाहिँ यो विश्व पर्वतारोहण महासङ्घको चाहिँ महासम्मेलन हरेक वर्ष बेग्ला बेग्लै ठाउँमा हुन्छ होइन।
देशहरूमा।
विश्व पर्वतारोहण महासङ्घमा चाहिँ 100वटा देशभन्दा चाहिँ ज्यादा चाहिँ अल्पाइन क्लबहरू आबद्ध छ र विश्व पर्वतारोहण महासङ्घको चाहिँ वर्षको दुईवटा ऊ हुन्छ, एउटा चाहिँ म्यानेजमेन्ट कमिटीको मिटिङ भनेर हुन्छ, अर्को चाहिँ महासम्मेलन हुन्छ। अनि म चाहिँ विश्व पर्वतारोहण महासङ्घको मानवता सदस्य भएको कारणले पनि म चाहिँ विश्व पर्वतारोहण महासङ्घको 94 वर्षको इतिहासमा चाहिँ एसियाबाट दोस्रो व्यक्ति हो। प्रथम व्यक्ति चाहिँ जापानको भएको थियो, म चाहिँ दोस्रो व्यक्ति चाहिँ मानवता सदस्य छु। अहिलेसम्म चाहिँ हामी दुईजना बाहेक अरू चाहिँ भए छैन।
कसरी लिनुहुन्छ उहाँहरूले नेपाललाई, के भन्नुहुन्छ?
अब नेपाललाई चाहिँ उहाँहरूले अब भनौँ न हामीलाई चाहिँ यो अपर्च्युनिटी दिएको पनि नेपाल चाहिँ एउटा हिमालको सेन्टर भएको नाताले। अर्को कुरो चाहिँ नि अब हामी त खालि चाहिँ किताब मात्रै अध्ययन गर्दैनौँ होइन, हामीले प्र्याक्टिकल्ली पनि अनुभवहरू बटुलेको हुन्छौँ अनि आफै प्रत्यक्ष रूपमा भोगेर पनि अनुभवहरू बटुलेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नेपालको पर्वतीय क्षेत्रमा लागेको तपाईँहरू चाहिँ नि विज्ञ हो है भन्ने चाहिँ नि उहाँहरूले चाहिँ त्यो चाहिँ रिकग्निसन चाहिँ नि राम्रै रिकग्नाइज गर्छ। अनि अब त्यहाँ हिमाल भन्न साथ चाहिँ ओ यो नेपाल भन्ने हुन्छ होइन, अनि हामीलाई खुसी लाग्छ।
ओके, पर्वतारोहणभित्र पनि कतिको राजनीतिकरण हुन्छ?
अब अहिले चाहिँ नि सबै पर्वतारोहण क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा चाहिँ नि राजनीतिकरणले गर्दाखेरि चाहिँ नि अब सबै एसोसिएसनहरू त्यति प्रभावकारी हुन सकिराखेको छैन।
जे होस्, यो भित्र पनि राजनीति धेरै छ।
त्यो भित्र पनि कति राजनीति हुन्छ।
हजुर।
अब हाम्रो चाहिँ भनाइ चाहिँ राजनीति भन्ने बेग्लै कुरा हो, तर हाम्रो चाहिँ राष्ट्रिय सङ्घ संस्थाहरू चाहिँ नि कुनै पार्टीको भातृ संस्था चाहिँ बनाउनु हुँदैन है भन्ने चाहिँ हाम्रो सोचाइ हो। तर अब
ओके, जस्तो तपाईँ त डक्टर पढ्नको लागि अहोरात्र खटिराख्नु भएको एउटा शेर्पा समुदायबाटै तपाईँलाई त गाउँकै व्यक्तित्वहरूले पनि डक्टर बन्नुपर्छ है तिमी त भनेर एकदमै धेरै फोर्स गरिराखेको एउटा सानो बालक होइन, त्यति बेला त एकदमै टिनेज हुनुहुन्थ्यो तपाईँ होइन, एकदमै सानो उमेरदेखि नै यो क्षेत्रमा तपाईँ लागिराख्नु भएको त्यो डक्टर पेसालाई चाहिँ किन पछाडि हटाएर तपाईँ यो पर्यटकीय अथवा पर्यटन प्रवर्धनको लागि चाहिँ अहोरात्र खट्नुभयो अथवा आज यस्तो विश्वले चिन्ने जस्तो एउटा एकदमै उच्च पदमा हुनुहुन्छ, कसरी त्यो डक्टर पेसालाई छोडेर चाहिँ म यो क्षेत्रमा लाग्छु भनेर चाहिँ कसरी आउनुभयो तपाईँ?
हजुर, अब म जन्मेको ठाउँ चाहिँ सगरमाथाको फेदीमा है।
हजुर।
मेरो गाउँ नै 4000 मिटर पर्छ।
अहँ,
अनि त्यसपछि चाहिँ नि मैले हाई स्कुल त सोलुमै, प्राइमेरी स्कुल अब हिलरी स्कुलमा पढेँ होइन।
उहुँ,
अनि हाई स्कुल चाहिँ जिल्लाको सदरमुकाममै पढेँ।
उहुँ,
त्यसपछि काठमाडौँमा चाहिँ म आइएससी चाहिँ मैले काठमाडौँमा पढेँ। मलाई काठमाडौँ नै एकदम गर्मी लाग्थ्यो, किनभने म त 4000 मिटरमा जन्मेको, त्योभन्दा माथि जन्मेको मान्छे होइन।
उहुँ,
अनि त्यसपछि इन्डियामा चाहिँ नि मलाई यो उच्च छात्रवृत्ति कोलम्बो प्लान अन्तर्गत चाहिँ नि डक्टर पढ्ने अवसर पाएको थियो।
उहुँ,
अनि अब म पढ्ने कलेज युनिभर्सिटी चाहिँ दरभङ्गा मेडिकल युनिभर्सिटी हो है। अनि त्यहाँको उचाइ चाहिँ 52 मिटर समुद्र सतहबाट थियो। म त त्यहाँ पुगेपछि त चिम्नीमा राखे जस्तो भयो कि।
अहँ,
अब तापनि मलाई चाहिँ अब सबै मेरो प्यारेन्ट्सहरू, मेरो रिलेटिभ्सहरू, उहाँहरूले चाहिँ यो माउन्टेनियरिङ पेसा कतिको कठिन छ, फिजिकली कति गाह्रो छ, कति रिस्की छ भन्ने कुरो राम्रो थाहा भएकोले अब त्यतिखेर चाहिँ नि डक्टर र इन्जिनियर भनेपछि सबभन्दा ठुलो मान्छे हो कि भन्ने चाहिँ मान्छेहरूको सोचाइ थियो होइन। त्यसले गर्दाखेरि मेरो आमा बुवा, मेरो रिलेटिभ्सहरू, मेरो गाउँलेहरूले चाहिँ ल तपाईँ डक्टर पढ्नुपर्छ है भन्ने चाहिँ प्रेसर थियो।
ओहो हो।
तर मलाई चाहिँ अब 3 वर्ष त मैले दरभङ्गा मेडिकल कलेजमा युनिभर्सिटीमा पढेँ।
उहुँ,
तर त्यसपछि चाहिँ मलाई त्यहाँ स्वास्थ्यको धेरै समस्या भयो।
उहुँ,
एकदम दुईचोटि त अपरेसन नै भयो। अनि तेस्रोचोटि चाहिँ नि त्यो डक्टरले अपरेसन गर्नलाई बोलाएको हो कि भन्ने सोचेको। उहाँले त मलाई के भन्नुभयो भने, हेर मिस्टर शेर्पा, मेरो विचारमा तिमी यहाँ बसेर डक्टर त कम्प्लिट गर्नु सक्नुहुन्छ, तर तिमीले डक्टर कम्प्लिट गरे पनि तिमी जिन्दगीभर चाहिँ एउटा रोगी डक्टर भएर जिउनु पर्ने स्थिति छ है।
उहुँ,
मेरो विचारमा चाहिँ रोगी डक्टर भएर जिउनुभन्दा स्वास्थ्य मान्छे भएर जिउनु चाहिँ
ठिक।
ठिक हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। तर त्यो तिम्रो विचार हो, तिमी यहाँ चाहिँ बसेर पढ्दै नपढ, सक्छ भने चाहिँ हिल्ली मेडिकल कलेजमा जाऊ। त्यतिखेर हामी पढ्दाखेरि इन्डियाभरिमा चाहिँ 13वटा मात्रै मेडिकल कलेज थियो है।
उहुँ,
दुईवटा हिल्ली मेडिकल कलेज थियो, एउटा चण्डीगढ र मुसुरीमा। अनि मैले त्यो प्रोफेसरलाई त्यहाँ मलाई ट्रान्सफर गर्नलाई तपाईँले सघाउन सक्नुहुन्छ भन्दाखेरि अँ म त सक्दैन भनेर भने। तर मेरो बुवाको चाहिँ एकदम मिल्ने साथी चाहिँ ब्रिटिस हो, डेजमन्ड ड्वाइक भनेर।
उहुँ,
उहाँले चाहिँ यो मल्ल होटेल र साङ्ग्रिला होटेलको डिजाइनिङहरू सबै उहाँले नै गर्नुभएको। उहाँ कलकत्तामा चाहिँ नि जुनियर स्टेट्सम्यान अफ इन्डिया भनेर त्यसको चाहिँ नि चिफ एडिटर थियो। अनि उहाँले मलाई हेल्प गर्न सक्नु होला भनेर चाहिँ म ट्रेन चढेर उहाँको कलकत्ता उहाँको अफिसमा पुगेँ। अनि उहाँ लकिली उहाँ त्यहाँ रहेछ। अनि उहाँलाई मेरो यसो यसो समस्या भयो, मेरो प्रोफेसरले यसो भन्यो भनेपछि अनि उहाँलाई मैले चाहिँ मुसुरी अथवा चण्डीगढ ट्रान्सफर गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ नि भन्नुभयो, ल किन नसक्ने, why not, I can do भनेर भन्यो है। त्यसपछि अनि म के गरौँ त, म यही बसौँ कि जाउँ भनेर भनेको। प्रोफेसरले के भन्यो भनेर भन्थे, प्रोफेसरले त जति सक्दो नेपालमै फर्केर जाऊ भनेर भनेछ भनेको, ल जाऊ जाऊ भन्यो है। त्यसपछि म काठमाडौँ आएँ। आएपछि उहाँको मेसेज कुरेको 8 महिनापछि मात्रै आयो। अब यो मेडिकल जस्तो चाहिँ नि इन्जिनियरिङ जस्तोमा 4-5 महिना चाहिँ नि हामीले टर्मिनेट गऱ्यो भने त्यसलाई रिकभर गर्न धेरै गाह्रो हुन्छ कि। 8 महिनापछि उहाँको चाहिँ नि टेलेक्स, त्यतिखेर अब यो मोबाइल फोन यताउता उ थिएन, उहाँको एउटा टेलेक्स आयो। अनि लाइन एकदम खराब थियो। अनि मैले के बुझेँ भने मैले मिलाउनु त मिलाएँ मुसुरीमा, तर तपाईँले सुरुदेखि नै सुरु गर्नुपर्छ भन्ने जस्तो मैले बुझेँ होइन। अनि म त अलरेडी उता मेडिकल कलेजबाट आइसकेपछि म टुरिज्ममै लागेको थिएँ। अनि मैले यसो सोचेँ, यो टुरिज्ममा पेसा त एकदमै आकर्षित रहेछ, म त्यसैमा व्यतीत गर्नु पऱ्यो, फेरि 3-4 वर्ष फेरि किन रिपिट गर्ने भन्ने मेरो चाहिँ सोचाइ। मेरो आमा बुवा नातेदारहरूले होइन तिमीले 3 वर्ष पढ्यो त अनुभव पनि ज्ञान गर्यो नि, अब फेरि डक्टर नै पढ्न जाऊ भनेर चाहिँ हाम्रो बिचमा अलिकति ऊ चाहिँ भएको थियो। तर पछि मैले जिद्दी गरेर डक्टर पढ्न चाहिँ छोडेँ, यसरी छोडेको।
ओके। पछि तपाईँ सफलता प्राप्त गरिसकेपछि तपाईँको परिवारले चाहिँ के भन्नुभयो, आमा बुवाले?
अब उहाँहरूले त्यति प्रतिक्रिया चाहिँ देखाउनु भएन। अनि उहाँहरूको सोचाइमा चाहिँ नि मेरो आमा बुवा पनि अलि धर्ममा हुनुहुन्छ होइन। अनि उहाँहरूको सोचाइ चाहिँ डक्टर पेसा गऱ्यो भने धेरै मान्छेहरूको ज्यान जोगाउन सकिन्छ भन्ने कुरो चाहिँ उहाँहरूले पछिसम्म चाहिँ गर्नुहुन्थ्यो। तर परिवारमा मेरो आमा बुवा त धेरै अगाडि नै बित्यो है।
अहिले को को हुनुहुन्छ परिवारमा? हुनुहुन्छ उहाँहरू?
मेरो बुवा पनि 92 वर्षको उमेरमा बित्यो, मेरो आमा पनि 92 वर्षको उमेरमा बित्यो। अनि अब अहिले चाहिँ ऊ दिदी, बहिनी, भाइ अनि त्यसपछि अब अरू परिवारको सदस्यहरू। हजुर
ओके। जस्तो कतिपयलाई थाहा पनि छैन होला तपाईँको एकदमै पारिवारिक कुरा होइन, ठ्याक्कै बुझिने भाषामा भन्दाखेरि हजुरले पनि विदेशी बिहे गर्नुभयो त्यति बेला होइन, एक्सेप्ट गर्न कतिको गाह्रो थियो परिवारमा?
हजुर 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 हजुर। अब अलिकति कल्चर र यताउता त डिफ्रेन्स भइहाल्छ होइन। हजुर। अब
कल्चर एक्सेप्ट गर्न चाहिँ कतिको गाह्रो रहेछ त्यति बेला?
त्यति ऊ चाहिँ छैन। हामी शेर्पाहरू चाहिँ एकदम लिबरल हुन्छु होइन। शेर्पाहरूको कल्चर चाहिँ एकदम लिबरल नै छ, त्यसैले चाहिँ त्यस्तो कठोर टाइपको छैन।
छैन।
हजुर, त्यसले गर्दाखेरि।
ओके।
हजुर
अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि रहेका छौँ।
हजुर।
अन्तिममा जतिले पनि टेलिभिजन हेरेर बसिराख्नु भएको छ, जो सगरमाथा चढ्नको लागि आतुर हुनुहुन्छ, जसले चाहिँ तपाईँसँग अब अलिकति नजिक भएर कसरी चढ्ने भनेर अथवा पर्यटनकै क्षेत्रमा पनि अलिकति प्रवर्धन गर्नको लागि, अलिकति राम्रो गर्नको लागि चाहिँ कसरी भूमिका खेल्न सकिन्छ भनेर चाहिँ जो सहकार्य गर्न आउनुहुनेछ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
ए अब आफूले चाहिँ बटुलेको अनुभव चाहिँ अब म चाहिँ यङ्गर जेनेरेसनलाई सेयर गर्न चाहन्छु होइन। अब हाम्रो पालिमा त अब अहिलेको जस्तो चाहिँ कम्प्युटर, त्यसपछि चाहिँ यो मोबाइल सोबाइल थिएन होइन। हामीले चाहिँ सुरु गर्दाखेरि हामीले त त्यतिखेर चाहिँ टाइपराइटर हुनु पनि ठुलो कुरा थियो है। अनि पछि पछि आएर चाहिँ अब यो टेलेक्स भयो, त्यसपछि फ्याक्सको चाहिँ ऊ आयो। अहिले त अब सब सुविधा छ। अनि अब हामीले बटुलेको अनुभवहरू हामी सेयर गर्न चाहन्छु। र म चाहिँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने नेपाल सरकारको चाहिँ यो पर्यटन क्षेत्रमा पनि दुई तिन किसिमको नीति नियमहरू छ क्या। अब जस्तो चाहिँ सगरमाथा क्षेत्र, अन्नपूर्ण क्षेत्र, लाङटाङ क्षेत्रलाई चाहिँ खुला क्षेत्रको रूपमा लिएछ। अनि यो मनासलु एरिया भयो, कञ्चनजङ्घा एरिया भयो, त्यस्तै अरू एरियाहरूलाई चाहिँ नियन्त्रित क्षेत्र भनेर उ गरेछ। अनि अर्को चाहिँ अब यो मुस्ताङ एरिया, ढोल्पो एरिया, त्यसलाई चाहिँ अब त्योभन्दा पनि ज्यादा चाहिँ नियन्त्रित क्षेत्र भनेर चाहिँ दुई तिन किसिमको नीति राखेछ। म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले चाहिँ पर्यटन नीति बनाउँदाखेरि एकै किसिमको नीति बनाउनु पर्छ। किनभने मैले खालि उदाहरणको लागि मात्रै यो मनासलु एरिया र अन्नपूर्ण एरियामा चाहिँ यो प्राकृतिक दृश्यको हिसाबले, भौगोलिक दृश्यको हिसाबले एकै नासको छ है। अब यो त अन्नपूर्ण एरिया चाहिँ खुला क्षेत्र राखेकोले 2019मा चाहिँ अन्नपूर्ण एरियामा 1,91,000 टुरिस्ट आइए। तर त्यही भौगोलिक हिसाबले एकदम सिमिलर भएको, समानता भएको चाहिँ मनासलु एरियामा चाहिँ 16-17 हजार पनि टुरिस्ट आएन। किनभने यो चाहिँ नेपाल सरकारको चाहिँ असमान नीतिले गर्दाखेरि यो डिफ्रेन्स भएको हो। त्यसैले हजुर, त्यसैले चाहिँ यो नेपाल सरकारले नीति नियमहरू बनाउँदाखेरि चाहिँ अब त्यो नीति चाहिँ पर्यटक मैत्री बनाउनु पर्यो, व्यवसाय मैत्री, श्रमिक मैत्री, समुदाय मैत्री हुनु पर्यो होइन।
जस उहाँहरूको ध्यान हुनु पर्यो भन्ने तपाईँको माग होइन,
त्यो उसबाट चाहिँ पर्यटकबाट चाहिँ सबैले चाहिँ समान रूपमा फाइदा लिन सक्ने हुनु पर्यो। त्यसैले चाहिँ यो नियन्त्रित क्षेत्रलाई पनि खुला क्षेत्रको रूपमा चाहिँ परिणत गरिदियो भने, नीति नियम बनाइदियो भने नेपालमा तुरुन्तै चाहिँ वर्षको 2-3 लाख टुरिस्ट त्यो क्षेत्रमा आउने नै बढ्छ।
राम्रो हुन्छ।
त्यसैले चाहिँ नीति नियमहरू बनाउँदाखेरि सिमिलर नीति, भौगोलिक हिसाबले एउटै समानता छ भने एउटै नीति बनाउनु पर्छ भन्ने चाहिँ मेरो सोचाइ। र अर्को कुरो चाहिँ नेपाल सरकारले चाहिँ पर्यटन उद्योगलाई, पर्यटन क्षेत्रलाई चाहिँ उद्योगको रूपमा मान्यता दिनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ माग हो।
हस्त सर, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you. हजुर, thank you. म स्पेस 4K टेलिभिजनलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो भनाइलाई चाहिँ राख्ने अवसर दिनुभएकोमा।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो विश्व पर्वतारोहण महासङ्घको मानार्थ सदस्य आङ छिरिङ शेर्पा हुनुहुन्थ्यो, जसले चाहिँ नेपालमा पर्यटनहरू चाहिँ भित्राउनुपर्छ, जसले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ एकदमै राम्रो हुन्छ र नेपालीहरूले पनि धेरैले काम पाउनुहुन्छ, रोजगार पाउनुहुन्छ, जो यङ हुनुहुन्छ उहाँहरू चाहिँ विदेशमा गएर दुःख गर्नु पर्दैन भन्ने हिसाबले चाहिँ विगत 60 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ, जसले चाहिँ धेरै विदेशीहरूलाई सगरमाथा चढाउन पनि सफल हुनुभएको छ। लगायतका धेरै कार्यहरूमा चाहिँ उहाँको एकदमै ठुलो महत्त्वपूर्ण योगदान पनि रहेको छ, जसले चाहिँ नेपालमा पर्यटन चाहिँ भित्राउनुपर्छ है भनेर चाहिँ 60 वर्षदेखि काम पनि गरिराख्नु भएको थियो। आज हामीसँग चाहिँ उहाँ नै हुनुहुन्थ्यो आङ छिरिङ शेर्पा। र आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।